मेरो उहाँ छेउमा छ। यतापट्टि? अरू यहीँ ल्याएर राख्थेँ नि त, मैले नराखेको। यहाँ फेरि पानी चढाउने आएछ।
त्यो हाम्रो त्यो थिएन। गुरुहरू त्यो हाम्रो
शान्तिधाममा सपाद लक्ष वर्तिका प्रज्वलनको कार्यक्रम हो आज। धुमधामसँगले सपाद लक्ष वर्तिका प्रज्वलनको कार्यक्रम हुन लाग्दैछ। यहाँहरू भक्त महानुभावहरूको एकदमै घुइँचो छ। भक्त महानुभावहरूको एकदम घुइँचो। जान सपाद लक्ष वर्तिका प्रज्वलनको कार्यक्रम हुँदैछ। बटुकहरू पनि यहाँ तयारी अवस्थामा छन्। यहाँ भक्तहरूको यस्तो घुइँचो छ, यहाँहरूले देख्न सक्नुहुनेछ। शान्तिधामको सपाद लक्ष वर्तिका प्रज्वलनको कार्यक्रमको दृश्य हो। आज सातौँ दिन। यहाँको पावन दृश्य म यहाँहरूलाई देखाइरहेको छु। शान्तिधाम त्रियुगा श्री हंस गुरुकुलमको यो कथास्थल थियो भने उतापट्टि बाहिर अघि मैले लक्षवर्तिका प्रज्वलन गर्न आँट्दै गरेको देखाएँ अवस्था। यहाँहरूले हेर्नुहुनेछ यो शान्तिधाम गुरुकुलम त्रियुगा नगरपालिका वार्ड नम्बर 12 शान्तिधाममा भएको भव्य श्रीमद् भागवत ज्ञान महायज्ञ गुरुकुलम सञ्चालनका लागि त्यसको आज सातौँ दिनको मैले यहाँहरूबीच यो भिडियो अहिले यतिखेर सुनसान अवस्था छ। सपाद लक्षवर्तिका अथवा करोडबत्ती कोटी दीपदानको लागि सम्पूर्ण भक्त महानुभावहरू बाहिर जुट्नु भएको छ। मैले यो मण्डपको प्राङ्गणमा यहाँहरूलाई देखाएँ। यस्ता राम्रा राम्रा भिडियोहरू, धर्म कर्म ज्ञान योग्य भिडियोहरू हेर्नका लागि युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला र बेला बेलामा भगवानका यी पवित्र पावन प्रसङ्गहरू म यहाँहरूलाई देखाउने नै छु। यतापट्टि सपाद लक्षवर्तिका प्रज्वलनको कार्यक्रम छ। यतापट्टि सम्पूर्ण भक्त महानुभावहरू यो तुलसाका मठहरूदेखि उतापट्टिको घुइँचो लागेको छ। श्रद्धालु भक्तवृन्द, यो श्रीहंस गुरुकुलमको धर्मशाला रहेको छ।
यतापट्टि पहिले प्राचीन मन्दिर रहेको छ भने यतापट्टि नयाँ मन्दिरहरू रहेका छन्। उतापट्टि राधा गोपालको मन्दिर रहेको छ। यो चाहिँ सपादलक्ष वर्तिका प्रज्वलन गर्ने ठाउँतर्फ मैले ल्याएँ यहाँहरूलाई। यो चाहिँ मूल गेट रहेको छ, पर देखिन्छ हल्का फुल्का अलिअलि। यो मूल गेट रहेको छ। यो कथास्थलको यो पाण्डाल रहेको छ। यहाँनिर चाहिँ बत्ती बाल्ने कार्यक्रम, करोड बत्ती, करोड दीपदानको कार्यक्रमहरू चाहिँ यहाँ भइरहेको छ। म जाँदैछु बत्ती बालेतर्फ, यहाँहरूले यहाँबाट देख्दै हुनुहुन्छ। यहाँनिर मन्दिरहरू दृश्य रहेको छ। उतातिर केटाकेटी खेल्ने कामहरू भइरहेको छ। यता भक्त महानुभावहरू कोही मन्दिर शिवलिङ्गको नजिकमा हुनुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ अहिले। सपादलक्ष वर्तिका प्रज्वलनको कार्यक्रमहरू यहाँ भइरहेको छ। अहिले बत्ती प्रज्वलन भएपछि यहाँहरूलाई म देखाउनेछु पुनः। अहिलेलाई यहाँ शिव मन्दिर, शिवलिङ्ग मन्दिरमा यहाँनिर कोही बत्तीहरू प्रज्वलन भइरहेको छ। त्रियुगा वैदिक गुरुकुलम यहाँहरूले देख्न सक्नुहुनेछ। सम्पूर्ण भक्त महानुभावहरूको घुइँचो लागिरहेको छ। करोड बत्तीको प्रज्वलन कार्यक्रम छ।